नमस्कार। अब आज हामीले चाहिँ 47 को दोस्रो भाग हेरौँ है त। यसमा याङसिक सम्बन्धी रहेछ। अब हिजो नै हामीले पढेको यहाँलाई सम्झना छ भने याङसिक भने के रे? याङसिक भनेको चाहिँ याङ भनेकै पालन गर्ने, भनेपछि माछा पालन रहेछ। अब यो पालन सम्बन्धी भयो। हिजो हामीले पढेको चाहिँ समुद्रमा छाप्ता भनेको त्यो समुद्रमा गएर निकाल्ने विषय थियो भने आज चाहिँ पालन गर्ने। यसमा चाहिँ अब दानाको कुरो हुन्छ होला, अक्सिजन दिने कुरो हुन्छ होला, अरू के के कुरो होला, के के कुरो होला है त। के कुरो रहेछ हेरौँ है त। अब यो पोखरीमा अथवा कुनै घरभित्र कुनै एउटा एक्वेरियम बनाएर अथवा कुनै समुद्रको कुनै यसो छेउमा चाहिँ दाना दिएर पाल्ने कुरा हेरौँ है त। सम्बन्धित शब्द याङसिक जाङ पालन केन्द्र, माछा पालन केन्द्र ठाउँ भयो है त, फर्म भयो। माछालाई पालन गरेर ड्रमर रहेछन्। यसले चाहिँ के लगाएको रहेछ? जुत्ता लगाएको छ। त्यो लगाएको जुत्तालाई के जुत्ता भन्छन् भन्नुहोस् त? छाङवा। छाङवा भनेको के अरे? पानी जुत्ता लगाएको रहेछ। अगाडि आप्छीमा पनि रहेछ नि त। आप्छीमा भनेको के अरे? जामा, एप्रोन पनि रहेछ, एप्रोन रहेछ। ल अरू त के छ? अरू त टी सर्ट लगाएको रहेछ। लौरो माग्तेकी लौरो लिएको छ भने के गरे हा? के गरे हा? के गरे हा? यसलाई पछि कोरियामा गएर यसलाई भेटेरै अनि सोधौँला। तुल्छे माछा निकालेको पनि हुन सक्ला, के होला? सुजो भनेको, जो भनेको भाँडा है, जो भनेकै भाँडा है। अनि हामीले अहिले भर्खर के पढ्यौँ रे? योङ्गी भनेको नि भाँडा होइन, सु भनेको पानीको भाँडा, पानीको भाँडा। ल पम्पो भनेको पम्प भइहाल्यो, फेरि ठुलो कुरै भएन। यो चाहिँ अलिक सजिलो जस्तो छ हिजोको भन्दा। मुलखोगी अथवा अरियु, अरियु भनेको माछा। यसका सिनोनिम के के भयो अरे हिजो? सेङ्सन भयो, सेङ्सन भनेको नि भयो। अर्को के भयो अरे? हेसान मूल। अब हेसान मूल भन्यो भने त अलि ठुलो बोर्ड भयो, धेरै शब्द बुझाउँछ। यसमा चाहिँ त माछा पनि परे, अनि के के नि परे? घाँसहरू पनि पर्यो, माछा पर्यो होइन, घाँस पर्यो, अनि अरू के के पर्छ होला नि? अरू अरू पनि पर्छ, जस्तो अब त्यहाँ भएका कुनै ढुङ्गाहरू चाहिँ पत्थरहरू है, फोसक भन्छ है, फोसक भनेको पत्थरहरू के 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 होला नि ती पनि पर्छन्। हेसान मूल भनेको समुद्री सी फुडहरूतिर गयो। अनि सान्सो हावालाई चाहिँ खोङ्गुपादा, खोङ्गुपादा भनेको प्रदान गर्ने, अक्सिजनलाई प्रदान गर्ने, प्रदान गर्ने भनेको दिने, अक्सिजन दिने मेसिन। सान्सो भनेको के अरे? अक्सिजन है त। सान्सो अक्सिजनलाई चाहिँ प्रदान गर्ने मेसिनले चाहिँ अक्सिजन दिन्छ अरे। ओन्दो के, ओन्दो भनेको टेम्परेचर, गे भनेको के अरे? हुन त होइन मेसिन होइन, यो चाहिँ स्टेप बाई स्टेपबाट आएको हो, मेसिनै भन्ने नै हुन्छ, ठिकैबाट भनेर सोचे पनि, तर यसमा चाहिँ स्टेप बाई स्टेप हुन्छ अरे कि मेसिन कुनै पनि टेम्परेचरको है त। अब हामीले अरू अरू पनि छेओन गे भन्यो भने के अरे? शरीरको मेन, यो चाहिँ ओन्दो भन्यो भने टेम्परेचर। ओन्दोको सिनोनिम के होला भन्नुहोस्? खियोन भनेको, तर फरक छ। ओन्दोको सिनोनिम चाहिँ खियोन होइन, हो पनि होइन पनि। के भने के हो नि? मौसम। यो त मौसमको टेम्परेचर हो, मौसमको टेम्परेचर। जस्तो अहिले खियोन कति छ भन्यो भने तपाईँले चाहिँ बाहिरको भन्नु पर्यो। ओन्दो भन्यो भने कुनै अब शरीरको पनि हुनसक्छ, अब कुनै पानीको हुनसक्छ। अब यसको खियोन नाप्न मिल्दैन, खियोन भनेपछि त मौसमको हो नि है, नजिकको सिनोनिम भनेर पढाइनु भयो। अरियो भनेको के अरे? माछा, माछा जन्य। ट्रियो भनेको टाइप। यो अरियोको यसको मेन भाव कहाँबाट, मेन शब्द कहाँबाट? चोङन्यु, चोङन्युबाट आएको। यसको नजिक नजिकको सिनोनिम के हो नि? सङ। सङ भन्ने नि हुन्छ। सङ भने के हो नि? जन्य, माछा जन्य अवस्थाको कन्फर्म गर्नु हो, माछालाई हेरेको अरे भनेपछि राम्रो रहेछ अरे, नराम्रो भयो यस्तो हुन्थ्यो, यो माछा राम्रो रहेछ, माछा चेक गरे। सार्योलाई छुँदा सार्यो दिनु रे, सार्यो, सार्योलाई दिनु रे। सार्यो भने के अरे? मगी, मगी भनेको दाना, दानालाई दिनु। अनि सुजिल, जिल भनेको के नि? जिल भनेको क्वालिटी, जिल भनेको क्वालिटी, सु भनेको पानी, पानीको क्वालिटीलाई छिक्चाङादा भनेको के नि? मापन गर्नु, छेदा, छेदा अथवा नेपालीमा मापन गर्नु, नाप्नु भन्छ। यसमा चाहिँ अब विभिन्न हिसाबले छेदा भनेको जोख्नुतिर हुन्छ भने यो चाहिँ जेमा पनि मापन गर्नु, पानीको क्वालिटी। नभने पानीको क्वालिटी नाप्नेले कसरी नापिन्छ, के के नापिन्छ हो? यसको बारेमा मलाई अलिक कम नै थाहा छ है। अक्सिजन नापिन्छ होला एउटा, अरू के क्वालिटी हुन्छ, अरू टेम्परेचर होला एउटा, अरू के हुन्छ? अनि हाम्रो बाहिर अहिले हावामा अक्सिजन कति छ? 21%, 21 छ है। पानीमा कति हुन्छ? म यहाँलाई क्वेसन सोध्दैछु, मलाई त्यसबारे थाहा छैन, तर बरु एउटा के थाहा छ भन्नुहुन्छ भने अक्सिजन बनाउने केले हो त्यो चाहिँ मलाई थाहा छ। सबभन्दा बढी अक्सिजन बनाउँछ कहाँबाट आउँछ अक्सिजन?
समुद्रबाट आउँछ। हो, यो चाहिँ मलाई रमाइलो लाग्छ। ल, अरिउ, अरिउ भनेको माछाजन्य सनबेल आधा, सनबेल आधा भनेको के अरे? छुट्याउनु। सनबेल भनेको कस्तो छुट्याउनु? सुन्नुहोस् है, सन भनेको सन्थेकादा भनेको छान्नु भनेको, छान्नु भनेको, यो बेल भनेको छुट्याउनु आधा है, बेल भनेको छुट्याउनु। अब सन भनेको सन्थेकादा चुज गर्नु भनेको, सन्थेक भनेको छान्नु, सन्थेक भनेको कता कता टिप्नु, छान्नु भनेको, बेल भनेको यस्तो गराउनु, दुई सेपरेट पार्नु, दुई भाग लगाइदिनु, तिन भाग लगाइदिनु भनेको। सनबेल भनेपछि त यसको अर्थ के भयो? छुट्याउँदै छान्दै, छुट्याउँदै छान्दै भनेको। त्यत्रो धेरै गहिरो नजाने पनि शब्द चाहिँ त्यस्तो, त्यहाँ फोटोले पनि त्यही भन्छ होला हेर्नु त, छुट्याउँदै छान्दै, सानोलाई नटिप्ने ठुलालाई टिप्ने, के के हो है त। छुगादा भनेको के? छुगा भनेको थप, थप गर्नु, यो त धेरै आयो। कोइदा, कोइदा भनेको चाहिँ बटारिनु, बटारिनु नेपालीमा के भनौँ? बटारी, हजुर हजुर, कोइदा भनेको बटारिनु हो कि, बटारिनु। अब तपाईँले चाहिँ अल्झिनु भन्दा पनि बटारिनु राम्रो हुन्छ कि, जे हो त्यही पढेको पनि राम्रो हुन्छ। अब फेरि जस्तो अब अर्को के अरे के भन्छ अरे, अल्झिनुलाई नै के भन्थ्यो अरे? अङ्खिदा। अङ्खिदा भनेको चाहिँ नेपालीमा ठ्याक्क बल्ल यो चाहिँ यो है त। कोइदा भनेको बटारिनु हुन्छ, बटारिनुको अल्झिनु भनेर पढ्नुहोस्। यहाँ त ट्रायङ्गल नै लेखिएको रहेछ, तर ट्रायङ्गलको मिनिङ चाहिँ जेसुकै होस् यो चाहिँ अलिक बटारिनु। कोइदा गर्ने भनेको यो, जस्तै तपाईँ स्कुलमा पढ्ने बेलामा चाहिँ तपाईँ ठुलो कक्षाकोले अथवा मोटेले है, कुनै बल भएको हुन्छ नि, त्यो बल भएकोले हातलाई चाहिँ कोइदा गरिदियो भने घरमा गएर मम्मीलाई मेरो हात यसरी कोइदा गरेको, मलाई कम्ती दुखेको भनेर खबर पुऱ्याउनु पर्छ है त। छप्पिदा भनेको पट्याइनु, पट्याइनु, पट्टिनु। पट्टिनु भन्नाले फेरि यहाँले चाहिँ अब केटी पट्टिनु केटा पट्टिनुतिर जानु भएन, यो चाहिँ पट्टिनु, यस्तो किताब पट्टिनु भनेको। नेपालीमा के भनौँ यसलाई? नेपालीमा मोडिनु होइन, पट्टिनु। छप्ता भनेको यस्तो हो नि त, मोडिनु होइन। हो यस्तो छप्ता भनेको यो किताब हो, ठ्याक्क किताब, किताबको सट्टा कपडा पनि यसो होला केही भनेको है त। अब थेबी आधा भनेको के नि? अब बी भनेको चाहिँ छुनबीबाट आएको शब्द हो। बी भनेको के अरे? छुनबी आधा। थे भनेको के अरे? थे भनेको विरुद्ध भनेको, विरुद्ध भनेको है त। अब हेरौँ है त, यसलाई राम्रोसँग बुझ्यौँ भने पछि काम लाग्छ। अब कसको को आयो अहिले साथी तपाईँको है, उहाँ चाहिँ निराशै हुनुहुन्छ, उहाँलाई तपाईँको नाम के अरे? हजुर सुमन। सुमन ब्रोलाई पिट्ने भनेर त्यताबाट चार पाँचजना केटाहरू आए के, सुमनलाई हान्ने ल हान्ने भनेर कसैले लौरा लिएर आएछन् है। एकजनाले त्यत्रो खुकुरी पनि बोकेर आएको सानो सानै छ है। है फेरि मान्छे हेरेर खुकुरी परे गर्छ के अरे, त्यसले चाहिँ अनि लिएर आयो भनेदेखि अब हामीले थेबी गर्ने, हामीले देखियो, देखेपछि है सुमनलाई हान्छस् हो भनेर त्यहाँभन्दा लामो लट्ठी लिएर है त्यसले चाहिँ यत्रो खुकुरी ल्यायो भनेदेखि हामी अलि ठुलो के भन्छ, अझ ठुलो है हो खुँडा, खुँडा लिएर गएर त्यो कुनै त्यो थेबी आयो। सम्झिनुहोस्, अहिले तपाईँलाई रमाइलोको पनि ठिक छ, रमाइलो भन्दा पनि तपाईँले के गर्नु पऱ्यो भन्दा सुनबी भने के भन्नुहुन्छ भने त्यो त्यत्रो हामीले त्यहाँ आइसकेको हुन्न, पहिले तयारी गर्ने, त्यहाँ पहिले तयारी हुन्छ। सुनबिया भनेको पहिले तयारी, त्यस्तै गरी हामीले पिट्नभन्दा पहिले हामीले पिट्न पऱ्यो भने सुनबी, तर त्यो आइसक्यो भनेदेखि त्यसको हेरी हेरी कत्रो लट्ठी ल्याएको छ, त्यहाँभन्दा त्यहाँ 7जना आएछन् भने हामी चाहिँ 12जना आउनु पऱ्यो है। हो त्यस्तोलाई चाहिँ थेबी आधा भन्छ है त। तपाईँको साथी खै उनी हुन्, उनी त त्यहाँ भाग्छन्, उनी त पिसाब लायो, मलाई त पिसाब लायो भनेर माथितिर जान्छन्। ल पिट्ने बेलामा अनि दौडिन्छन् है। युथोङखियान भनेको चाहिँ यसलाई त्यसो थेबी आधाले के भनौँ त, सुनबी आधा, तयारी गर्नु। यहाँ चाहिँ प्रिपेयरै रहेको छ, एउटै हो तर थोरै फरक चाहिँ छ है त। तर यो थे भनेको सम्झिराख्नु है, विरुद्ध भन्ने पछि काम लाग्छ। थेको मिनिङ के के हुने भयो त? अहिलेसम्म पढेको थेको मिनिङ भन्नुहोस्, अहिलेसम्म पढेको ठुलो पनि भयो है, सट्टा पनि भयो। सट्टा, सट्टा भनेको के नि? थेसिन। अनि राजदूतलाई के भन्छ नि? राजदूतावासलाई थेसाग्वान। त्यो थे भनेको सट्टा हो है त। अहिले यहाँ चाहिँ विरुद्ध पनि हुँदो रहेछ। अब विरुद्ध जनाउनलाई एक दुईवटा शब्द भनौँ न त, खै विरुद्धलाई हुन्छ मात्रै भनेर हुन्छ र? फान्दे, फान्दे त्यो माने विपरीत भयो नि त, बस फान्दे भने के अरे? विरुद्ध, विपरीत। अब अगाडि बढौँ। युथुङखिगान भनेको चाहिँ, युथुङखिगान भने के, कसरी बनेको हेरौँ है त। थोङ भनेको सञ्चालन गर्ने, थोङ भनेको सञ्चालन गर्ने, चलाउने। यु भने के हो? यु भनेको यस भनेको, यस, यु भनेको यस, जहाँ पनि यु भनेको यस, मु भने अब के हुन्थ्यो नि नो, यु भनेको यस सञ्चालन गर्ने अवधि। यो भनेको चाहिँ एक्सपायरी डेट होइन, होइन, अर्थ त त्यही हो, तर एक्सपायरी डेट भन्नु पर्यो भने अर्को शब्द हुन्छ। यो भनेको त्यति बेलासम्म सञ्चालन गर्न सकिन्छ अरे, आजसम्म सञ्चालन गर्न सकिन्छ। एक्सपायरी डेट भनेको त एउटै एउटै हो, त्यही पनि त्यसपछि भोलिपल्ट एक्सपायरी हुन्छ कि एकछिनपछि एक्सपायरी हुन्छ, जे भए पनि यो सञ्चालन गर्ने अवधि यसरी लेखेको रहेछ, त्यसलाई त्यो चाहिँ राम्रो हुन्छ पढेको। ल अब यो कसरी बनेको, योङ भनेको के हो नि युज, युज अरे। एबी भनेको के हो नि त्यही छुन्बी त हो नि, छुन्बी भनेको के अरे तयारी, छुन्बी भनेको तयारी गर्नु, ए भनेको के अरे प्री, प्री तयारी गर्ने, युज गर्ने भनेको अब स्पेयर पार्ट्स भन्छ नि, यहाँ स्पेयर पार्ट्स भन्छ नि, त्यही भनेको रहेछ। अब पहिलेबाट तयारी गर्ने, ए भनेको के अरे प्री, फी भनेको छुन्बी, योङ भनेको युज। अब यसको व्याख्या पछाडि छ होला, हेरौँला। सान्सोको नोङदो रे, ल यो नोङदो भन्ने अब हुन त नोङ भनेको त कृषि हो, तर यहाँ कृषि नभइकन एउटा घनत्व भन्ने हुन्छ, अलि अप्ठ्यारो शब्द हो, अरू ठाउँमा नि हुन त हुन्छ, तर अब हामीले भेटाइन्न, नभेटाएको हुनाले यसबाट बनेका शब्दहरू नपढौँ। घनत्व भनेको नोङ भनेको घनत्व, सान्सो भनेको अक्सिजन, दो भनेको के नि डिग्री, घनत्वको डिग्री। अब डिग्रीलाई त भन्न परेन, अक्सिजनको घनत्व, अक्सिजनको चाहिँ डेन्सिटी कति छ, त्यहाँ अक्सिजन कति बढी छ, 15 छ कि 20 छ कि 40 छ कि 50 छ भन्न पर्यो भने नोङदो भन्दो रहेछ। अङ्ग्रेजीमा चाहिँ कन्सन्ट्रेसन यस्तो भन्दो रहेछ होइन, कन्सन्ट्रेसन ल कति छ। त्यस नेपालीमा चाहिँ योसँग नमिले पनि घनत्व भन्छ कि कति छ त्यसको डेन्सिटी। फोगुआदा भनेको के अरे जानकारी गराउनु, भनिदिनु। फोगुआदाको नजिकको शब्द चाहिँ छने चुदा, छने चुदा भनिदिनु, रिपोर्ट गर्नु, भनिदिनु। सिनको आधा भनेको के हो नि, सिनको आधा भनेको कसैलाई उजुरी गर्नु, फोगो आधा भनेको जानकारी गराउनु। के फरक हो? त्यही फरक हो। सिनको भनेको अलि औपचारिक हुँदैछ, प्रहरीलाई अदालतमा कता कता गरिन्छ भनेदेखि। अब फोगो आधा भनेको सामान्य कुरा भनिदिनु। मालहे छुदा यसको सिन्नु। ल अब अगाडि बढौँ, यसको हामीले बनाएको फाइलबाट हेरौँ है। अब के के रहेछन् त यसमा? 47 को 2। मैले यसलाई अझ राम्रो बनाएको थिएँ, मैले त्यो फाइल निकाल्न बिर्सेछु। अब यही फाइलबाट पढौँ, भइहाल्छ यति भए पनि। यता अब सुजो भनेको के अरे, हामीले सुजोको भनेको नेपालीमा के अरे पानीको भाँडो। मुल्खो किन सुजुङ पानीको लेभलमा सेङमुरुल वस्तुलाई, सेङमुल भनेको वस्तु, जीवित वस्तुलाई खिउगी उइए हुर्काउनको लागि, हुर्काउनको लागि मुरुल थामा भर्ने, पानी भर्ने नोनन योङ्गी, योङ्गी भनेको भाँडो, भर्खरै हामीले पढ्यौँ, अथवा यसलाई थोङ पनि भनिदिने भाँडो हो अथवा अझै रहेछ ट्याङ्कु, ट्याङ्को रे भनिन्छ। एक्वेरियम, एक्वेरियम, एक्वेरियमलाई के भन्छ अरे? सुजोगवान, सुजोगवानमा यन्गुसिल, यन्गुसिल भनेको अब रिसर्च रुममा, रिसर्च रुम भनेको जाँचको रिसर्च गर्ने के, RESURC research. याङसिकचाङ मछली फर्म आदिमा प्रयोग गरिन्छ। सुजो भनेको पानीको भाँडो हो कि, ठुलो सिम्पल कुरा हो, जहाँ पनि प्रयोग गर्न पाए सुजो। अब सान्सो खोङ्गोप्की अक्सिजन प्रदान गर्ने मेसिन, सान्सोलाई इन्छेना थुक्चङ विशेष खोङ्गाने अरे। इन्छे भनेको भित्र, भित्र मान्छेभित्र अथवा थुक्चङ विशेष ठाउँमा, अक्सिजनलाई मान्छेभित्र त अथवा विशेष ठाउँमा खोङ्गु पानन के के प्रदान गर्ने मेसिन भनेपछि मान्छेलाई यसरी लगाएका हुन्छ नि, त्यहाँ हस्पिटलमा गयो भने नाकामा लगाइदिएका हुन्छ नि, त्यसलाई पनि सान्सो खोङ्गोपी भन्दो रहेछ नि त, त्यो पनि त अक्सिजन सप्लाई रहेछ, ठिकै त हो नि है। मेसिन हस्पिटलमा परेको हुन्छ अरे, उङ्गुप्छा एम्बुलेन्समा परेको हुन्छ अरे, एम्बुलेन्समा परेको हुन्छ अरे। खोसान छिदे के भनेको? हाई पहाड, हाई पहाड, अग्लो पहाड। दे भनेको के हो नि? ठाउँ अथवा बोर्ड। छि भनेको के हो नि? पृथ्वी, ठाउँ, अग्लो जग्गा, अग्लो पहाड जग्गा भनेको के हो नि? हाई अल्टिच्युडमा। अनि सुसुलसिल अपरेसनमा आदिमा प्रयोग गरिन्छ। यसलाई चाहिँ अब एउटा थप्दिउँ, आदि भन्नको सट्टा यहाँ चाहिँ के थप्दिउँ भन्दा अझ एउटा हामीले पनि अझै थप्दिउँ न, याङसिक चाङमा पनि प्रयोग गरिन्छ। याङसिक चाङ थुङ्गेछ सायङ सचाउने काम पनि गर्दैन। अब युथोङ खियान यो पढ्नु पर्ला र भ्यालिडिटी डेट अथवा प्रयोग गर्ने डेट, त्यहाँ एक्सपायरी डेट लेखेको थियो। छेफुम वस्तु थिक्की स्पेसल्ली, सिकफुम खाद्य वस्तु, स्पेसल्ली खाद्य वस्तु के हो छजाङ जकिन, छङसाङ जकिन, छङसाङ जकिन भनेको के हो नि नर्मल भनेको, जहाँ पनि छङसाङ भनेको नर्मल। अब यसको अगाडि मैले फी थपिदिएँ, मैले फी जङसाङ भन्यो भने अबनर्मल, एबनर्मल है त। छङसाङ भनेको के रहेछ अरे नर्मल, फिजङसाङ भनेको एन्टोनर्मल भन्नाले अब जस्तो अब बुझ्नुहुन्छ भने जस्तो चैतको बेलामा ठुलो मुसलधारी पानी आयो भनेदेखि के भयो त्यो फिजाङसाङ भयो, त्यो चलेकै नियमै होइन है त। ल नर्मल अवस्थामा युथोङ थोएगना युज गर्ने अथवा नर्मल अवस्थामा युज गर्ने अथवा फानमे थोएल बिक्री गर्ने, बिक्री गर्ने इन्नन छोएछोङ नाल्चा। ल कति राम्रो लेखेको रहेछ नि त यहाँ। नाल्चा भने के अरे मिति, छोएछोङ भने के नि the maximum last, the maximum छोङ भने के हो नि लास्ट, the maximum लास्टको मिति हो अरे, बिक्री गर्नेमा अथवा प्रयोग गर्नेमा लास्टको मिति। अब एबियङ यसलाई हामीले के भन्यौँ रे स्पेयर, स्पेयर भन्नाले पहिल्यै केही तयारी गरेको बिग्रन्छ कि भनेर बनाएर राखेको। मिरी थेबी हेस, थेबी गरेर पहिले चाहिँ तयारी गरेर, सुनबिहे तयारी गरी, नौन राखिएको, मुलगन सामान अथवा छावन स्रोत हो अरे, कुनै स्रोत हो, बिग्रियो भने अभाव छ भने बिग्रे पनि काम लाग्दो रहेछ, अभाव भयो भने काम लाग्दो रहेछ। सागो के हो नि दुर्घटना भयो भने पनि काम लाग्दो रहेछ, त्यो केही भयो भने। खिनगुप साङवाङ नेपालीमा के भनेको आकस्मिक अवस्थामा आदिमा थेबी, थेबी भनेको तयारी। फेरि लास्टको पढौँ, पहिले तयारी गरिएको राखिएको वस्तु अथवा स्रोत हो, बिग्रियो भने अभाव भयो भने दुर्घटना भयो आकस्मिक अवस्थामा मिरी आदिमा पहिले मिरी मिरी छुन्बी गरिन्छ। ल सबैको राम्रो व्याख्या हेर्न पाइयो। अब हामी फेरि ऐकै कन्टिन्यू गरौँ है त। अब यसलाई जोडा मिलाइदिनुहोस् यहाँहरूले, होइन खाली ठाउँ गर्नु रहेछ। म आगो इस्सयो के गरिराख्नु भएको छ? सुओनी, सुओन भने के पानीको टेम्परेचर, नोफुन खत खाता छ डलाई फोगो इस्सयो भनेपछि अब यो के हो ओन्दोगे, ओन्दोगेलाई फोगो इस्सयो। मुआगो इस्सयो के गर्दै हुनुहुन्छ? यो पम्पु के हो मुरी छाल फोङ्गुप थोजियाना छ, पानी राम्रो प्रदान नभएर, पानी राम्रो प्रदान अथवा सप्लाई नभएर यहाँ सप्लाई भन्नु पर्यो। पछिको यसो रिपेयर गर्दैछ अरे पम्पु। मुसुन छाको पुल याद हो के काम गर्नुपर्छ? सुजोए पानीको मुरी थरउन कथायो फोहोर जस्तै छ, पानीको भाँडाको पानी फोहोर जस्तै छ भएकोले गर्दा डट डटलाई छुक्चङ एचुसे हो। छुक्चङ आधा भनेको मापन गर्ने, के मापन, केलाई मापन गर्ने? सुजिललाई, सुजिरुल, सुजिरुल छुक्चङ गर्ने। मुसुन छागपल हेयादेव के काम गर्नुपर्छ? मुलखोगी हान्थे, हान्थे भने के नि लाई, माछालाई चुल दिने, चुल भनेको दिने। अब सिधै दाना लेखिदिइहालौँ, दानाले के लेखौँ? सार्यो रुल छाङ्गो यसो गोदाममा चोम खाजीको सेव लिएर आउनुहोस्। के काम गर्नुपर्छ भन्दाखेरि माछालाई दिने दानालाई गोदामबाट लिएर आउनुहोस्। ल यो पनि रमाइलो भयो पढ्नलाई। अब गिरुवादा भनेको कस्तो ग्रामर रे? योजना अथवा निदो राम्रो हुन्छ, यो छङ गरिन्छ यसमा है। यसमा के हुन्छ अरे? के कुरा पनि छङ हुन्छ। छङ भने के अरे? निदो हुन्छ। अनि कता कता निदो हुन्छ भने पनि हल्का योजना पनि देखिन्छ है। ल तर निदो यहाँ लेखेको कुरा हेरौँ न त, ख्यलचङ गरिन्छ अरे। ख्यलचङ भनेको निदो नै गरिन्छ है। छङ भनेको के हो नि? निदो। ख्याल भनेको के हो नि त्यसो भए? अब छङ भन्यो भने निदो, ख्यालचाङ भन्यो भने त उन त एकदम अठोट जस्तै भयो, कडा निदो। ख्याल भनेको के अरे रिजल्ट होइन त, ख्यालगुवा। ख्याल भनेको माझीमाको के लास्ट निदो रे, लास्ट निदो। यो भनेको निदो, यो भनेको लास्ट निदो, एउटै हो। ल ख्यालसिम, ख्यालसिम भनेको अठोट भनेको। अब अठोटलाई हेरौँ त कसरी, ख्याल भने के नि त्यही निदो नै हो। सिम भने के हो नि मुटु, सिम भने के अरे मुटु। मुटुले चाहिँ निदो गरेपछि अठोट भयो नि त। जस्तो हाम्रो मनले निदो गरेको के, मुटु भनेको मन हो के अरे। यस्ता भट्याकले त के निदो गर्छ र है, निदो गर्ने त मनले निदो गर्ने हो है। त्यही पनि निदो गर्ने मुटु भनेपछि क्याल्सियम भने के रहेछ अरे आँट्नु, अठोट गर्नु। अठोट भनेको त्यही त हो है। खेवेक भनेको के हो नि योजना पनि हुन्छ अरे, याक्सोक वा बाचा पो हुन्छ अरे। धेरै पो छ त यहाँ त, यहाँ लेखे अनुसार त धेरै पो छ त, तर जति जे भने पनि अन्तिममा यो नै सम्झे राम्रै हुन्छ है त। छङ निदो हुन्छ अरे। ल जाओस्। छेगा सुजोरुल मैले पानीको भाँडोलाई छङ्सो हागिरो यसो सफा गर्ने निदो गरेँ। यहाँ हेर्नुहोस् त, यहाँ पनि यस सयो, यहाँ पनि यस सयो, यहाँ पनि यस सयो भन्ने लेखेर यहाँले फेरि के सोच्नु हुँदैन भन्दा यो त पास्टमा हुनुपर्छ होइन, प्रेजेन्ट बनाउन पनि सकिन्छ। त्यसलाई यसलाई मैले काटेर प्रेजेन्ट बनाउँछु है त। हे यो अथवा हामनिदा यस्तो पनि बनाउन सकिन्छ। नेपालीमा पढौँ, मैले पानीको भाँडोलाई छङ्सो गर्ने निदो गरेँ, निदो गरेँ, गर्छु भयो, गर्छु त हुँदैन, गरे नै हुन्छ। अहिले मैले फेरि पास्ट बनाएँ, अहिले मैले पास्ट बनाएँ, अहिले फेरि प्रेजेन्ट छ, मिनिङमा चाहिँ खासै फरक छैन। पोखरा जाने निदो गर्छु, पोखरा जाने निदो गरेँ। कहिले जाने हो नि, भविष्यमै जाने है त। ल यो चाहिँ गिरो आधा भनेर चाहिँ फ्युचरमा बनाउन पाइँदैन है त, फ्युचरमा त आफै हुन्छ। थाम छुए पम्प रुल पम्पद्वारा सल्ची आगिरो यस सुविधा, सल्ची गरेर निदो गरेँ, पम्पलाई सल्ची, सल्ची भने के अरे जोड्ने। अनुल सान्सो खोङ्गु गुरुल आज अक्सिजन प्रदान गर्ने मेसिनलाई, अक्सिजन सप्लाईलाई छमगम आगिरो यस सुविधा, छमगम गर्ने निदो गर्ने, सकिहाल्यो है त। हामीले यसलाई मैले बनाएको थिएँ, तपाईँले अघि हेर्नुभएको थियो छैन रहन्छ है, धेरै सजिलो भएर बनाएको रहन्छ। त्यही पनि यहाँहरूले बनाउन मन लागेको छ भने एक दुईवटा बनाउनु नि त, डट डट निदो गरेको छु। अब मेरो विचारमा तपाईँको पालो आएछ मेरी बहिनीको, तपाईँले के गर्ने भन्दा आज किन्ने निदो गरेको छु ल भन्नुहोस्। अनुल किन्नुलाई के भन्छ सादा, सागिरो हेयो, हेयो भन्नुहोस्, हेसयो भन्नुहोस्। तपाईँले कहिले किन्ने हो? अब एकछिनपछि अथवा आज, फ्युचरै हो। त्यो हुनाले वाक्य जे बनाने एउटै हुन्छ। तपाईँको पालो, तपाईँले चाहिँ आज चाहिँ के कुखुराको मासु खाने विचार छ अरे, थाकोगी मक्किरो, यसलाई मक्ता भनेको खानु, अब मक्ता भनेको खानु, अनि निदो गर्नुलाई के भन्छ अरे गिरो आधा। अब दुईटा ग मिलेपछि के हुने भयो क, मक्किरो हे भन्नु जास्त ल। ओनुल थाकोगिरु मक्किरो हे हो, यसो बनाउनु भयो। लास्ट तपाईँको पालो, तपाईँको के निदो छ? भोलि नआउने निदो छ अरे, ग कुरै त हो नि, नेगेटिभ पनि बनाएर हेरौँ न त। भोलि नआउने निदो छ अरे, मेल आन ओ गिरो हे हो, भोलि नआउने निदो छ है त। ल नेगेटिभ बनाउनु नि पाइयो, यहाँ रहन्छ भन्दैमा परेन ल। अब धेरै लामो छ त यो। पम्पुएस सोमिनायो, सोमिनादा हल्ला आउनु, नादा भन्ने धेरै जसो राम्रोमा परेको हुन्छ कि नराम्रोमा? नराम्रोमा। पम्पबाट हल्ला आयो अरे, रे हो र क्रम अनुल पम्पुरुल छमगम आपसिदा निरीक्षण गरौँ, छमगम गरौँ, निरीक्षण गरौँ। पम्पुयस सोमिनास अनुल पम्पुरुल छमगम आगिरो यसयो, हल्ला आएर छमगम गर्ने निदो गरियो। सुजोए इमुलचिरी मानायो। अब कसको पालो? तपाईँको पालो। इमुलचिल भनेको के हो? नचाहिने वस्तु। धन्यवाद छ है त। इमुलचिल भनेको नचाहिने। इमुलचिल कहाँबाट बनेको अरे? इसाङ आधा। इसाङ मुलचिल भनेको गडबडीका वस्तु मानायो, धेरै छन्। क्रेय हो र क्रम्यन त्यसो भए इत्ताका काची सुजो छङ्सोरु लाप्सिदा छङ्सो गरौँ। अब हामीले बनाऊँ सुजो इमुलचुरी मानास, सुमोलमा फोहोर वस्तु नचाहिने कुरा बढी भएर छङ्सो हागिरो हेस्सयो, छङ्सो गर्ने निदो गरियो। याङसिक चाङे मुल्खोगीगा माने छारानकत काथायो, हुर्के जस्तो छ अरे, हुर्के जस्तो छ अरे। कहाँ अरे? याङसिक चाङमा मुल्खोगीलाई मानी हुर्के जस्तो छ अरे। ओउए काची दिउँसोमा सँगै 12 बजे सँगै सनबेल छागोपुल आगा हाप्सिदा, छुट्याउने काम गरौँ, सेपरेट गर्ने काम गरौँ। मुल्खोगुरुल मानी छारेनकत काथास हुर्के जस्तो भएर सनबल छागपल हागिरो हेस्सयो, छुट्याउने काम गर्ने निदो गरियो। अन्तिममा हेरौँ, मुल्खोगी सार्योगा अल्मा नाम्ची आना सयो, मुल्खोगीको दाना धेरै बाँकी रहेन। क्रम अनुल छुमुन आपसिदा अर्डर गरौँ। मुल्खोगी सार्योगा अल्मा नाम्ची आनास धेरै बाँकी नभएर छुमुन हागिरो हेस्सयो, अर्डर गर्ने निधो गरियो, अर्डर गर्ने निधो भयो अरे। यसलाई जोडा मिलाउनुहोस्। सार्यो युथोङ खिगानी छिनादा, युथोङ खागानी बित्यो रे भनेको अब प्रयोग गर्ने समय बित्यो रे। अनि सेरो सान छारेरो फाकुदा, नयाँ किनी आएको दानोमा चेन्ज गर्ने, नयाँ किनी आएको, ओन भनेको के हो नि पास्ट टेन्स, आएको, नयाँ किनी आएकोमा चेन्ज गर्ने, पुरानोको मिति सक्यो, नयाँ किनेर ल्याएकोमा चेन्ज गरिदिने। सान्सो नोङदोगा नात्ता, सान्सो भनेको अक्सिजन, नोङदो भनेको घनत्व, डेन्सिटी है, अक्सिजनको डेन्सिटी होचो भयो अरे, अक्सिजन कम भयो अरे। अब कुन चाहिँ गर्नु पर्यो? सान्सो खोङ्गो पिरो हान्दे थ सल्सी आधा, सान्सो खोङ्गो पिरोलाई हान्दे दे भने के नि मेसिन, मेसिन भन्दा अझ एउटा मेसिन सल्छी हे आगे सयो, सल्छी गर्नुपर्ने भयो है त, अरू जो बनाउनु पर्यो। अथवा हागिरो यसो पो हो त यहाँ त एउटा लेखौँला है त, कुरै लेखौँला। कुन चाहिँ गयो अरे? यो चाहिँ यता गयो। अब यता जाऊँ, सुजो पानीको सुओनी नोक्ता, पानीको टेम्परेचर, पानीको भाँडामा पानीको टेम्परेचर अग्लो हुनु भनेपछि ओन्दोरु छोजलादा, छोजलादा भनेको के नि अब फिक्स गर्नु, अथवा नेपालीमा के हुन्छ छोजलादाको समायोजन गर्नु, अप्ठ्यारो शब्द भयो नि त, त्यो त साह्रै गाह्रो भयो नि त। पम्पुए मुन्जेगा फाल्गन थेदा, फाल्गन थेदा भनेको देखा पर्नु आउनु, पम्पमा समस्या देखा पर्नु आउनु भनेपछि सुरिल माथिदा, माथिदा भनेको के हो नि जिम्मा दिनु भनेको रिपेयरलाई जिम्मा दिनु, रिपेयर गर्न लगाउनु। अब कुन चाहिँ लेखौँ त? 2 नम्बर लेखौँ न त, एउटा त लेखौँ न, कुनै त लेखेकै राम्रो। सुजोए पानीको भाँडाको सुओनी नोफास अग्लो भएर, कि नोपुनिका थियो, नोफास रहेछ, नोफास अग्लो भएर बढी भएर, कुन चाहिँ मिल्यो यो? सान्सो खोङ्गो कति लामो रहेछ सान्सो। यो चाहिँ वास्तवमा विद्यार्थीले लेख्ने हो है। खोङ्गो गिरुल हान्दे एउटा हान्दे, अझ नअटेर मैले तलतिर लेखेँ सल्छी हा गिरो, प्रेजेन्ट लेखौँ कि पास्ट? पास्ट लेखेँ त हेस त्यहाँ अयो अयो लेखेको हुनाले हजुर हजुर ल दुईको त यहाँ हो नि, ठिकै त हो। अघि सरी है त, मैले बिगारेँ है त। यहाँबाट हेरौँ कहाँबाट, सुजय सोरी नोफास यहाँसम्म मिल्या रहेछ है त। नोफास अग्लो भएर पानीको टेम्परेचर अग्लो भएर, अग्लो भएपछि के गर्नु पर्यो? यता पो जानु पर्यो होइन। ओन्दो रुल टेम्परेचरलाई छोजल आधाको के हुनुभयो हा गिरो। अब के लेखौँ? हेस हेस। अब खालि हेस सयो लियो थियो के अरे, हामीले एकपटक हेस सुम्निदा लेख्यौँ नि त, फर्ममा लेख्न नि पाइयो, एउटै त हो नि है। ल अगाडि बढौँ, यतिमा सकाउन सकिन्छ होला। ल अनुल से याङसिक जाङ्गे छ, से भने के नि न्यु, न्यु चरा पनि हुन्थ्यो है, चरा पनि हुन्थ्यो। आज न्यु याङसिक चाङ्गे छ माछा पालनमा पम्प रुल पम्पलाई सल्छी हागिरो हेच्यो जडान गर्ने भन्नुभएको छ नि है, जडान गर्ने निदो छ नि है ने हो साजाग्नी भनेपछि साउजी र पुखामको डायलग रहेछ। अथक्के सल्छी आम्योन, यी अथक्के सल्छी गर्यो भने कसरी जोड्यो भने थोइनन्जी, नुन्ची भने के अरे हुनै नहुने, हुन्छ हुँदैन।
आल्य चुसिम्यन जानकारी दिने सुन्नुभयो भने छेगा हागे सुविधा मैले गर्ने छु। मञ्च पम्पुए पम्पको विछिरुल अवस्थितिलाई छङ्गाको निदो गर्ने रे। पहिला पम्प कहाँ राख्ने निदो गर्ने। फादाके पहिला कहाँ राख्ने भने निदो गरेर फादाके भुइँमा खोजङ हेया दियो फिक्स गर्नुपर्छ। पहिला के गर्ने रे निदो गर्ने रे अनि भुइँलाई फिक्स गर्ने, भुइँमा फिक्स गर्ने रे। त्यसपछि पम्प वा पम्पको सुजोरुल पानीको भाँडालाई पम्प र रहेछ, र भयो यहाँ र भयो, पम्प र पानीको भाँडालाई होसुरो, होसु भनेको पाइपद्वारा यनगल याद जोड्न पर्छ अरे। पहिला ठाउँ फिक्स गर्ने अनि भाँडा र त्यसलाई पाइपले चाहिँ यनगल गर्ने। आल्गेसुमिदा होसुरुल यनगल हाल्थे जोड्दा छुइहाल होसियारी हुनुपर्ने अथवा छोसिम हुनुपर्ने, होसियारी हुनुपर्ने। जम इस्सा, जम भने के अरे पोइन्ट। होसियारीका कुनै पोइन्ट छ, होसियारीको कुनै बुँदा छ, बुँदा अथवा पोइन्ट छ। साउले भनेछ ने छ नि। होसुका कोही गना, कोइदा भनेको चाहिँ नबटारिने गरी है त, नबटारिने गरी, कोही गना बटारिने रहेछ यहाँ त, बटारिने अथवा अल्झिने भनौँ न, ट्रायङ्गल हुने अथवा छप्पिची आन्थोरो, छप्ता भने के नि पट्टिनु, पट्टिनु। अब यसले जिआन्थोरो भनेपछि के भयो भने नगरी, नहुने गरी, थोरक भनेको नेगरी, जिहालले नेगेटिभ बनायो होइन, बटारिने र पट्टिने नगरी गरी थुप्पेली स्पेसल्ली छुइयादे होसियार हुनुपर्छ अरे। छुई भनेको होसियारी, यादे हुनुपर्छ। मुरी छाल होरुगे, होरुदा भनेको के नि रन हुने, पानी राम्रोसँग रन हेयाहानिकायो हुनुपर्ने भएको भएर हो नि त, पानी राम्रो रन हुन पर्ने भएकोले गर्दा हो नि त, निका भनेको कारणले गर्दा। आल्गेसुमिदा यासाइनो छोसिमेस होसियार भएर यनगल हागेसुमिदा जोड्नेछु। अब अन्तिममा हेरौँ, सल्छी छागपी कुन्नाम्य जोडजाड गर्ने काम सकियो भने नाहान्थे मलाई आल्य चुस्यो जानकारी गराउनुहोस्, भयो भने मलाई जानकारी गराउनुहोस्। पम्पुगा छाल छाक्तोङ हानन्जी, पम्प चाहिँ राम्रो चल्छ कि चल्दैन, स्टार्ट छाक्तोङ भनेको के नि चल्नु, स्टार्ट हुनु, चल्नु है, अपरेट हुनु, अपरेट हुन्छ कि हुन्न। काच्छी सँगै वागिन हागिरो हे निदो गर्ने निदो छ, कन्फर्म गर्ने निदो छ। लास्टको पढौँ त अलि अप्ठ्यारो भयो। सल्छी छागबी कुन्नाम्य जोड्ने काम सकियो भने मलाई आल्य चुस्यो, आल्य चुस्योको सट्टा फोगो आशय बनाउन पनि सकिन्छ। फोगो आशय भने के नि जानकारी गराउनुहोस्। पम्पुका छाल छाक्तोङ हानन्जी राम्रोसँग जोडिएको छ कि छैन, सँगै वागिन हागिरो हे निदो गर्ने विचार के अरे कन्फर्म गर्ने निदो छ। ल अब यसलाई उच्चारण नगरौँ। उच्चारण यहाँले चाहिँ यस्तो शब्दहरूलाई सकेसम्म यसलाई धेरै यस्तो अडियो सुन्नु होला है। यहाँहरूले विद्यार्थीले के गर्नुपर्छ भन्नुहुन्छ भने अडियो सरले पढाएको सुन्ने होइन, मोटरसाइकल तपाईँ अर्काले चलाएको हेर्ने होइन, रेसिङ हेरेर काम छैन, आफूले चलाउने। बरु जम्मा 200 मिटर मात्रै चलाए पनि आफैले चलाउनु पर्छ। त्यो हुनाले अर्काले पढाएको हेर्ने भन्दा पनि सर अलिअलि त हेर्न पर्यो, तर पढाएको मात्रै हेरिराख्ने होइन, आफूले हेर्ने। तपाईँले अब कोही मिलेन भने पनि कसैलाई पढाउन पाउनुहुन्न भने पनि घरमा आफ्नो त्यो सिरानी छ नि, सिरानीलाई भाइ सम्झेर, त्यो सिरानीलाई चाहिँ भाइ सम्झेर ल बुझिस् भनेर पढाउनुहोस्, बल्ल राम्रो है त। तपाईँलाई धेरै राम्रो गर्न मन लागेको छ भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। र अडियो सुन्ने हो, यसरी पढ्ने होइन अडियो, अडियो त सुन्ने हो, अडियोलाई पढेर त कामै छैन। त्यो हुनाले अडियो त सुन्ने अनि अब अझ सकिन्छ भने बोल्ने है त। ल अब यता क्वेसन हेरौँ, क्वेसनले के भन्छ, ओनुल हाल इरुन मोयो, आज गर्नुपर्ने काम के हो? पम्पुरुल सल्छी आधा होसुरुल यनगल हाल्ते चुइहाल जमी मोयो, होसुलाई यनगल गर्दा जोडजाड गर्दा होसियार हुनुपर्ने काम के हो? कोइजी आन्के छप्पिजी आन्के, नबटारिने गरी अनि नपट्टिने गरी छोसिम छोसिम हेयादे हो, होसियार होसियार भएर गर्नुपर्छ। अब यति सकौँ। याङसिकचाङ छङ्सो, याङसिकचाङलाई छङ्सो गर्ने रे, ओवे आधा दिउँसोमा 12 बजेपछि गर्ने रे, सुजो ओन्दोरुल छमगमा गादा, सुजोको ओन्दोलाई चाहिँ छमगम गर्ने रे है त। ल यसलाई उच्चारण गर्ने कि म मात्रै पढ, म मात्रै पढेँ। याङसिकजाङ छङ्सोनन अन्जे आगिरो यसो कहिले गर्ने निदो गरियो?
ओहे हागिरो यसयो, दिउँसोमा गर्ने निदो गरियो 12 बजेपछि। याङसिकचाङ 청소가 끝나면 청소 के हो भने सुजो ओन्दो पानीको टेम्परेचर पनि 점검해 주세요, निरीक्षण गरिदिनुहोस्, हेरिदिनुहोस्। सुजिल छमगम पानीको क्वालिटी चेक। छमसिम सिगान हुए छमगम आधा, 결과 रिजल्टलाई साजाने मान्छे फोगो आधा। अब म मात्रै दुईजना भए जसरी भन्छु है। ओनुल हाल इरी मयो, आज गर्नुपर्ने काम के हो? यताकाले भन्छ सुजिल छमगम हागो नास, छमगम गरिसकेर छमसिम सिगान हुएन छमसिम ए ओनुल सुजिल छमगम हे हो, आज चाहिँ सुजिललाई पानीको क्वालिटीलाई चाहिँ छमगम गर्ने हो। छमसिमुल हागो नास, छमसिम हागो नास भनेको के हो नि खाना खाएर, अथवा छमसिम सिगान हुए छमगम हासेयो, छमगम गर्नुहोस्। कुरिगो, अब यसलाई गिरु आधा लास्टमा राखिदिउँला। 결과를 사장님한테 보고하세요 भनेर भनेपछि अर्काले के भन्यो, मैले अर्कै ठाउँमा प्रयोग गरेँ ने छेगा 결과를 रिजल्टलाई त्यसको नतिजालाई साजानिम एगे पोगो हागिरो हेसयो, मैले निदो गर्ने के अरे जानकारी गराउने निदो गरेको छु भनेर भन्न नि पायो है त, लास्टमा भन्न नि पायो। अब यसको चाहिँ हान्जान हल्कायो भने के नि, अब हान्जान आधा भनेको त वास्तवमा हान भनेको एक बनेको, जान भनेको त कप बनेको, हल्कायो भनेको त प्रस्ताव हो, कोही फ्युचर टेन्स भयो, प्रस्ताव भयो होइन। कायो भने कस्तो रे, कायोको बारेमा भन्नुहोस्, यो प्रस्ताव हो, 2 नम्बरमा फ्युचर टेन्स हो, 3 नम्बर सबभन्दा महत्त्वपूर्ण छ क्वेसन हो। यति भयो भने कायो हो। तर यसको समग्र अर्थ चाहिँ रक्सी पिउँ, रक्सी खाने हो भनेर भनेको, रक्सी नै भनेको है त सामान्य अर्थमा। त्यही भएर तपाईँ कोरियामा साथी छन् भने पनि ल तर म मिलेर अब एक दिन हानजान गर्नुपर्छ ल भन्नु होला। ल अनुल छन्ने के हानजान हल्कायो, आज साँझमा हानजान गरिदिने, छुवायो मन पर्यो, अदिएस मान्नाल्कायो कहाँ भेटौँला अरे भनेपछि हानजान आधा गर्नु भनेकै के रहेछ भन्दाखेरि रक्सी खानु भन्ने रहेछ है त। एकपटक हामीले यो गुगलमा गएर हानजान आधा भनेको के रहेछ भनेर हेरौँ है त। हान अब जान आदा, हानजान इमेजमा मात्रै हेरौँ, अब हामीले चाँडो गर्नुपर्ने। ती हानजान आधा भन्ने बित्तिकै अब यसमा चाहिँ ड्रिङ्क्स गर्ने भन्ने बित्तिकै लगभग सुल भन्ने बुझिन्छ। अब हानजान भनेको एक कप गर्ने हो कि एक कप त सुरुमा एक कप अनि थप्दै जाने होला। ती हानजान आधा भनेको रक्सी खानु रहेछ। अनि कोरियामा चाहिँ रक्सी एकदमै सस्तो भएर, सस्तो पानी जस्तै मूल्य भएको सस्तो भए पनि नेपालीहरूले धेरै खान्नन् रक्सी। नेपालीहरूको राम्रो बानी छ, अरू अरू धेरै रक्सी खाएर हल्ला गर्छन्, त्यो नेपाली चाहिँ त्यति धेरै रक्सी खाँदैनन्। अनि नेपाली रक्सी पचाउन पनि सक्दैन। यहाँहरू पनि कोरियामा जानुभएछ भनेदेखि रक्सी धेरै नखानु होला। हस्, नमस्ते।